Hey guys, good morning, welcome to the vlog. तपाईँहरूलाई स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। अनि जस्ट अहिले चाहिँ म मेरो कोठाबाट भ्लग स्टार्ट गर्दैछु। अनि आज चाहिँ मेरो प्लानिङ भनेको के हो भन्दा कोठाको सेटअप चेन्ज गर्ने हो। पुरै फोहोर फोहोर भयो क्या अलि निकै नै होइन, जति सफा गरेर पनि नहुने भयो। आज चाहिँ म फुल्ली टोटल्ली पुरै दिन सफा गर्नेछु। अनि यतातिर चाहिँ हल्का सेटअपहरू चेन्ज गर्नुपर्ने छ। अहिले चाहिँ कोठाको हालत देख्न सक्नुहुन्छ यस्तो छ। किन यस्तो भएको भन्दाखेरि चाहिँ मैले भर्खरै सब कुरा डस्ना सस्ना सियोकहरू सब चाहिँ निकालिसकेँ। अनि यहाँनिर चाहिँ मैले हल्का के थपेँ भन्दा यहाँनिर प्लाइ थपेँ, किन भन्दा यहाँ केही सामानहरू राख्नुहुन्छ, यता झर्दैन भनेर यो हानिदिएँ। अनि यतापट्टि पनि म नै फेरि मिस्त्रीभन्दा कमी छैन, किन भन्दा सब चिजको आइडिया छ मसँग होइन। पछाडि देख्न सक्नुहुन्छ मेरो जर्सी सजाएर राखिरहेको छु मैले। अनि यहाँ रोज बहिनी, यता बहिनी, के छ हालखबर? कसको क्याप लगाएको?
क्याप दादाको।
ल अब म सब सेटअप गर्छु। मैले चाहिँ लङ टाइमको मिहिनेतपछि मेरो फाइनली रुमसुम एकदम क्लिन बनाइसकेँ। अनि यहाँ एउटा टेबल थियो, त्यो टेबललाई पनि साथ लगाइदिएँ। अनि यहाँनिर हल्का यो थपिदिएँ। अनि दामी बनाउने सोचमा थिएँ, तर भनेको जति कुरा केही हुँदैन। मैले चाहिँ खास यहाँनिर आरजिबी लाइट हालौँ कि भनेर सोचेको, यतातिर यो भित्ता साइडतिर, बट आरजिबी लाइटै रहन्छ हाम्रोतिर। अनि अलिक पछि अन्त कतैबाट ल्याएर चाहिँ आरजिबी लाइट म जसरी नै हाल्छु। अनि दामी बनाउनु पऱ्यो नि त कोठालाई होइन। अनि यस्तै छ है कोठाको हालत। अब यसो गर्मी भयो, निकै गर्मी भयो आज होइन, अरू बेलाभन्दा धेरै नै गर्मी भयो। सो त्यही भएर यसो बाहिरतिर हावा खाने पनि निस्किन्छ यार। अहिले बिहानदेखि कोठाको कोठामै हो म आज। म चाहिँ भर्खर कोठा सफा गरेर यता आइरहेको थिएँ। अनि बहिनीलाई चाहिँ फोन चाहियो भने होइन, अनि फोन नयाँ किनिदिउँ भनेको। अनि तिमीलाई नयाँ फोन चाहिन्छ हो?
होइन, यही चाहिन्छ।
यही चाहिन्छ? अनि कुन कुन फोन चाहिन्छ? आइफोन चाहिन्छ हो?
आइफोन।
आइफोन 15 कि 16?
यो फोन।
हँ?
यो फोन।
कुन फोन रे?
यो फोन।
आइफोन 15 कि 16?
यो।
यही फोनै चाहियो? अरे क्या छ यार, हामीलाई कसैले आइफोन 15 16 दिनु यार, बहिनीलाई मतलब छैन। यही फोन चाहियो? आइफोन चाहिएन? आइफोन चाहिएन हो?
आइफोन।
तिमीलाई आइफोन किनिदिउँ भनेको।
नै, यही हुन्छ, यो आइफोन।
यही आइफोन चाहियो? यो त आइफोन हो नि त अनि।
नेचु, यो आइफोन।
बहिनीलाई जे होस् अरू भन्दा नि मलाई चाहिँ बहिनीलाई जिस्काएर बस्न ओभर रमाइलो लाग्छ होइन। हेलो हेलो हेलो, आज चाहिँ म राइड जान लागेको एभ्री वान। अनि यहाँ टक्क टेस्ट हाल्नु भनेर सोचिरहेको छु। ल, चाहिँ मेरो लुक्स कस्तो देखिरहेछ होइन, कमेन्ट खासै बोल्दिनँ किन भन्दा त्यहाँनिर चाहिँ खासै आवाज आउँदैन होला सायद। ल, I go to ride.
गाडी चाहिँ तल भनेको। स्ट्यान्ड भएन हो।
Alright everyone, alright, अहिले चाहिँ म मेरो राइडसँग यहाँ आइसकेको छु। यहाँ पछाडि चाहिँ मेरो बाइक छ। अनि म चाहिँ किन आएको भन्दा यहाँ मलाई चाहिँ यो माउन्टको टेस्ट गर्नु थियो, अनि त्यही भएर चाहिँ म यहाँ आएको थिएँ।
अनि परतिर हल्का परतिर पुगेँ। अनि त्यसपछि फर्केर यहाँ तल हाम्रो यहाँ बगरमा आइपुगेँ। बाइकलाई एकछिन शीतल होस् भनेर यहीँ छोडिदिएँ। अनि यतापट्टि साइडमा छ खोला, अनि यहाँनिर ठुलो चौरी छ। अनि यही चौरीमा ल्याएँ मैले चाहिँ बाइकलाई। दामी देखिरहेको छ यार बाइक पनि, मलाई नि राम्रो देखिरहेको छ, बाइकलाई पनि राम्रो देखिरहेको छ। अनि अरू त के भन्नु यार, केही छैन यार। अचेलभरि दिनचर्या नि यसरी नै डुलेर सुतेर बितिरहेको छ होइन। अब स्कुल नि कहिले नखुल्ने भयो जस्तो लाग्यो यार, कहिल्यै खुल्दैन यार। सूचना नि आउँदैन यो मितिमा खुल्छ भन्ने, जहिले आन्दोलन भनेर त्यो टाइपको हुन्छ। अनि यहाँनिर सानो झर्ना छ। यहाँ चाहिँ आज I want to try कि दामी खालको सिनेमेटिक खिच्न क्या, सबै ठाउँको होइन, एकदम बाइकदेखि लिएर सब कुराको दामी एउटा सिनेमेटिक क्याप्चर गरौँ कि भनेर सोचिरहेको छु। त्यही भएर म नि खास म यहाँ आएको हो होइन, हल्का भिडियो सुट गरौँ भनेर नि। अनि घरको मात्र कति देखाउने यार, घर देखाउँदा देखाउँदा अल्छी लागिसक्यो यार। बिहानदेखि बेलुकासम्म घरै देखाएर त तपाईँहरूलाई नि अल्छी त बिल्कुल लाग्छ। सो त्यही भएर म त्यहाँनिर पानीमा लान्छु, अनि पानीमा बाइक लगेर चाहिँ त्यहाँनिर म दामी खालको सिनेमेटिक खिच्छु। अहिले चाहिँ भर्खर यहाँ बाइक राखिदिइसकेँ, यहाँनिर बाइक छ। अनि यो हेलमेटलाई नि यहीँ छोडिदिन्छु। अनि त्यसपछि एक दुईवटा चाहिँ दामी सिनेमेटिक भिडियोहरू खिच्ने कोसिस गर्छु, कस्तो आउँछ हेर्नु होला। भिडियो सिडियो खिच्ने काम सब कुरा सकिसक्यो। एन्ड अब let's go. हल्का आवाज यार, माइक एउटा माइक नलिई भएको छैन यार, आवाज खासै राम्रो आइरहेको छैन होला। एउटा अब माइक लिनु पऱ्यो यार। ल ल ल, bye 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 bye. अब खोलालाई बाई बाई गर्दै अहिले यहाँ ल्याएको थिएँ बाइक मैले, अब चाहिँ उता लगेको थिएँ यसलाई म। झन्डै लडिदिइरह्यो भने माको। कस्तो अप्ठ्यारो भयो यार। यहाँ रोक्नु एकछिन। अनि you can C त्यहाँनिर छ रिभर। अनि यहाँनिर यो खिम्ती खोला भयो भने अनि माथितिर हाम्रो शिवालय छ। बबाल छ यार ठाउँ। त्यो छैन, मैले प्रायः जस्तो ठाउँहरू देखाइरहेको छु नि जुन शिवालयको, त्यो चाहिँ खोला नाला यस्तै नेचरकै कुराहरू हालिरहेको हुन्छु जस्तो लाग्यो मलाई युट्युबमा। त्यही पनि छ यार युट्युबमा मेरो। ल अब जानु पऱ्यो घरतिर, घरमा गएर भेटौँला। So I am back to my home. म घर आइसकेँ यार फाइनली। अनि यहाँ खुट्टा हल्का हिलो भयो, अब यसलाई पखाल्नु पर्ने छ। र पाल्लोतिर ड्रिप स्रिप हानिदिने हल्का पुरै फोहोर भयो होइन। सो यसलाई पखालौँ। आम्मा भाइ, चिसो पानी छ यार। सो अब यहाँ खाजासाजा के छ, खाजासाजा खान्छु, हल्का भोक लाग्यो मलाई। अनि त्यसपछि बल खेल्न जानुपर्छ। यहाँ रहेछ के छ यार, थोरै भुटेको भात रहेछ। सो यसलाई खान्छु। मलाई फेरि यस्तो खालको अलिक फुर्रा भएको होइन, दामी खालको भुटेको भात चाहिँ ओभरै दामी लाग्छ। भर्खर तताएर जस्तो बल लाग्छ यस्तो खालको भात। अनि सबैजनाले चाहिँ मेरो दिल्ली भ्लगिङलाई साथ सपोर्ट दिइराख्नु होला होइन। अझ अलि पछि अब अर्को फोन एक्सचेन्ज गरौँ भनेर सोचिरहेको छु। अलिक क्वालिटी बिल्डअप गरेर चाहिँ राम्रो खालको कन्टेन्ट दिने कोसिस गर्दछु तपाईँहरूलाई। फ्राइड राइस चाहिँ मैले खाइसकेँ। अनि यहाँ कोक रहेछ होइन, कोक खाँदैछु। अब यो भ्लगलाई यतैतिर अन्त्य गर्ने होला, किन भन्दा अब म बल खेल्न जान्छु। बल खेलेर आएपछि त अब खाना खाने होइन, बेलुका 6 बजी जति बज्छ। खेल्ने ठाउँ त उतै छ, अर्को भ्लगमा, नेक्स्ट भ्लगमा देखाउँछु तपाईँहरूलाई म। बट अलि लङ टाइमसम्म पनि खेलिन्छ नि त, यहाँबाट 1 मिनट लाग्दैन, आधा सेकेन्डमा त्यहाँ भलिबल कोर्टमा पुगिन्छ। भिडियो मन पऱ्यो होला, मन पऱ्यो भने सबैजना लाइक गरिदिएर च्यानललाई सब्सक्राइब गर्नु नभुल्नु होला। आजको भ्लग म यहीँ एन्ड गर्न चाहन्छु। हस् त, बाई बाई एभ्रिवान।